फिरन्ते।
Okay, welcome to the channel Firante हो र आज फेरि बुटोलबाट पोखरा अगाडि हेर्दै जाऊँ, इन्जोय स्टेडियम।
मैले त देखिनँ अथवा गल्ती गरेँ, मैले त ठिक छ।
पाल्पाको बतासे डाँडा हुँदै चित्रुङ
चित्रुङ
तिरको यात्रा सुरु भइरहेको छ। अलि अगाडि गइसकेपछि आर्य भन्ज्याङमा कतै वन काफलहरू पाइन्छन् कि भन्ने आशा पनि जाहेरै छ। सायद त्यहाँ नभएमा तल रामपुरकै 0 किलोसम्ममा पनि त्यसको आशा राखिनेछ। अनि त्यसपछि हामी अगाडि ऐसलुको यात्रामा लाग्नेछौँ। गलेङ हुँदै स्याङ्जाको चिसो हावा सरर खाँदै हामी अगाडि बढ्दै जानेछौँ र अनि बिस्तारै बिस्तारै हामी पोखराको सबभन्दा प्रख्यात महादेवको 1000 फिट अग्लो मूर्तिको अवलोकन गर्दै हामी पोखराको छोरेपाटन, फेवाताल, एयरपोर्ट, त्यहाँका मग्न मग्न धार्मिक स्थलहरूलाई अवलोकन गर्दै गुरुको सानिध्यमा यी सम्पूर्ण चिजहरू हामीलाई प्राप्त हुनेछ।
हिमालको छेउमा, हिमालको काखमा लेक साइड पोम्दीकोट
अनि हामी हाम्रा मित्रलाई भेट्नको लागि पनि अगाडि प्रस्थान गर्नेछौँ। अनि सायद आज हाम्रो बास लेखनाथ नगरपालिका या पोखरा उपमहानगरपालिकाको कुनै स्थानमा भव्य होटलमा पुरा बेलुका भइसकेपछि त्यहाँको रोमाञ्चक दृश्यहरूलाई अवलोकन गर्दै
तामझामका साथ, तामझामका साथ भव्य होटल कि भव्य होटल।
लेक साइडको पनि
अनि हामीले त्यहाँ अरू कुनै केही गरिने छैन, थोरै हल्का इनर्जी ड्रिङ्कलाई स्वादको रूपमा लिँदै त्यो दृश्यलाई पनि कैद गर्दै अनि पोखराको चिसो हावालाई पनि हामी मन्द रूपमा शरीरभित्र प्रवेश गराउँदै आजको बसाइ सायद बुटवलको गर्मीले होला आहत भएका हामीहरूलाई राहत मिल्नेछ र हामी आनन्दमग्नका साथ राति कुनै पनि सपना नदेखिकन हामी सुत्नेछौँ। अनि बिहान उठेर फेरि हाम्रो प्रक्रिया त्यस्तै गरेर चल्दै जानेछ।
बुटोलसम्मको यात्रा निरन्तर रहनेछ।
सम्पूर्ण गुरुका गुरुवर चेलाहरू आउनुभएको छ, सबै हुनुहुन्छ, सबैका साथ हामी जाँदैछौँ। यावत अरू समूहहरूलाई पनि सम्झाउँदै हजुरहरू आउन नपाएकोमा पनि हजुरहरू दुःख मन नगरिदिनु होला।
त्यो भन्नुहोस् है।
अनि सबैजनाले हामी पोखरैमै सँगसँगै गुरुसँगै घुम्न गएका छौँ भन्ने भाव बनाउनुलाई त्यही भए पनि त्यो भाव प्रकट गरेर बसिदिनु होला। हजुरहरूलाई यही भन्दै मेरा यिनी वाणीहरू या यिनी शब्दहरूलाई जस्ताको तस्तै प्रस्तुत गरे। यसमा केही कमी कमजोरी रहेछन् भने अशुद्ध भई शुद्ध, अपूर्ण भई पूर्ण गराइँदै हे गणेश भगवान, हे गुरुदेव, जय जय।
शम्भु
जय शम्भु।
शम्भु
लिक्विड खासै छैन आज, रमाइलो छ यता, यस्तै छ।
सुदर्शन, खाना कहाँ खाने हो?
हजुर के छ विचार?
खाना खाना केही सुदर्शनले ल्यायो होला नि त।
मैले त केही ल्याइनँ कि, मलाई खबरै भएन, मलाई खबरै भएन।
किन त फेरि अबेला पनि आउने केही पनि नल्याउने के हो त यो? के हो बा सुदर्शनले त केही ल्याएको छैन न म त सुदर्शनलाई भन्यो ल भएन यार।
यस्तो बिचरा मलाई थाहै छैन, मलाई थाहै छैन म बिचमा छु। म ठिक्क अफिस जान रेडी भएको मान्छे पोखरा जाऊँ भनेर खबर आउँछ।
अब ठिक छ, तिम्रो अरू अफलाइन क्लासको मात्र हो, केही भएन, होटलमा खान्छ।
पाँचवटा
ए एउटा अनलाइन क्लास छ अहिले, ठिक छ, खाम न, कहाँ खाने खाम जाम।
नो, अफिस खोलेकै छैन 9 बजीसम्म।
आज आमा हुनुहुन्थ्यो नि त, खाना खाइकन निस्किन मिलेन, पाकेको खाना छोडेर आउनु पर्यो।
हामीले शम्भु एकचोटि यिनको हामीले ए
बिहान 8 बजी खोल्न पर्छ अफिस त यार।
धुप दिएर गयो हो नि।
विश्व शम्भु एकचोटि होइन र उहाँको अफिसमा भिजिट गर्दा तारो लागेको भेटाएको।
हजुर।
पाँचवटा ऊ निकाल्नुहोस्, के भन्छ एनर्जी ड्रिङ्क।
तपाईँ अफिसमा पनि त कहाँ टिक्नुहुन्छ त?
एनर्जी ड्रिङ्क, ओके हजुर।
नाम तपाईँले त नामको मात्र
मेरो सबै अनलाइन हुने हो म्याक्सिमम् भनेको।
सबै अनलाइन छ।
फोन नआइकन त्यत्तिकै आउँदैन।
हेर्नुहोस् है, उहाँहरूको सबै चिज अनलाइन हुने हो, बिहा दान इत्यादि लगायत।
त्यही नै हुन्छ, हामीले त गरिदिन्छौँ। बाहिर बस्नेलाई त त्यो पनि हो सुविधा छ, जुम मार्फत घर रुद्री लाउनु पर्यो,
अनलाइन हो।
चन्द्रमणि बाले त अहिले टपर अनलाइनबाट सुरु गर्नुभएको छ भनेपछि
पूजा लाउनु पर्यो, सबै कुरा हुन्छ। टपर अनलाइनबाट सुरु गर्न सकियो।
चन्द्रमणि बाले त्यही त हो नि,
टपर अनलाइनबाट सुरु भयो त के अनलाइनमा हाल्दिनँ भन्छन्,
नाइ
अनलाइनमा पैसा हालिदिएर भन्छन्, त्यहाँबाट फेरि
अनलाइनबाट गरिदिन्छ सबै।
पैसा हाल्ने गुरु गुरु बुकिङ लिने गर्ने बा,
क्युआर दिने,
क्युआर पठाउँदै नि
वाट्सएपबाट गरिदिने, त्यो त्यही हो बा, खेलै त्यही हो।
त्यहाँबाट बिहानको टाइममा फेरि 2 घन्टा नियमित रूपले टोप्रो उठाउने काम।
अब दिन आउनु यार।
रमाइलो ल
हो भने बाटा लाए त बाटा 16 वर्ष हो भन्नुहुन्छ।
हो
तपाईँ कहाँ हिँड्नु हर बासित सँगै भन्नु भने मैले मलाई थाहा छ ए।
भनेपछि आमाले पनि बा बाटा 16 वर्ष हुनुहुन्छ भन्नु।
बा यहाँबाट यता
अब हामी लाग्छौँ दाहिनेतर्फ, दायाँ दायाँ भन्छ होइन गोपाल शम्भु?
नै बिदाए भन्दा
अब दाहिनेपट्टिलाई जाँदैछ।
हामी लाग्छौँ दाहिनेतर्फ। यहाँबाट अब यो बाटो त्यति देखिन्न मोबाइलमै यो।
पोखराको लागि हामी दाहिने लाग्छौँ यहाँदेखि
हामी लाग्छौँ दाहिनेतर्फ, यता गयो गुल्मी, यता गयो पोखरा।
पोखरा। आमा कता जाने हो? अब उमेर छ अझै, ल्याएर ल बा।
अब हामी स्याङ्जा वालिङ हुँदै पोखरा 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 ल है पोखरा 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 गर्नु पर्यो।
वालिङ कति टाढा छ र यहाँबाट है?
यहाँबाट वालिङ तपाईँको 2 घन्टा 1.5 2 घन्टा कुदेर गयो भने
2 घन्टा वालिङ ला। उसिन त थिएन
हाम्रो पारा हिँड्यो भने फेरि
बा, मैले त थिएन, मलाई गर्नु आउँछ फेरि त।
हामी 5 4.5 5 घन्टा चाहिँ पोखरा चाहिँ पुग्छौँ बुटवलबाट। यस्तै हो, ल इन्जोय। क्यामेरा देखेपछि गोपाल शम्भु बन्द केही छैन नि
तर कन्दिन यो भिडियो खिच्ने मानिले हामीलाई त जे पर्ला पर्ला आफ्नो ठाउँमा छ।
हजुर
सुदर्शन शम्भुसित यस्तो भयो भन्ने सुन्न नपरोस् बुटवल बजारमा, त्यति हो।
नातिनु ढुक्क
पताइन नि हामीले, अहिले त हामी तपाईँको घरमा हिँड्ने हो नि।
रेडी 2 किलोमिटर रेडी, यता रेडी गइन्छ।
गइन्छ नि
कहाँ अरे?
रेडी।
रेडी
ऊ यहाँबाट शीतल फार्म निस्केर अनि शीतल फार्मबाट पाल्पा हुँदै गइन्छ।
ए तपाईँ यो
खालि
ल यस्तो रमाइलो छ यतै, यसरी चल्दैछ।
काँक्रा लिनु न कुन हालौँ।
केही छ?
केही छैन, आज चाहिँ नि रमाइलो हुँदैछ।
ठिक छ नि होइन? बा केही भन्नु छ?
हाम्रो यात्रा
केही छैन भाइ।
काँक्रो शम्भु काँक्रो दिनु त यता।
यात्रा चल्दैछ।
देखि पोखरासम्मको यात्रा चलिरहेछ। घरमा खाँदा त छैन, यसरी बाटो
केही हल्का भोजनको लागि हामी यहाँ आज प्रस्तुत हुँदैछौँ।
अलि चिचार भनिदिनु न।
अनि यो एउटा रमणीय क्षण हो।
ल अब सुरु गरियो। ल खाएर सकिएर यसरी पोको पार्दैछन् जसरी ल्याएको
डल्ला रुवा लाग्छ उसैले काँक्री चराउँछ।
बसौँ न, ल बस्नु न।
यस्तै छ ल। ए अझ अर्को रहेछ यहाँ फेरि, घरभन्दा यहाँ आइटम धेरै छ। के पछि के भन्ने कुरा छ,
घर यति खाँदैन त कामती होइन, त्यत्रो धेरै हुन्छ।
तिनलाई दिनु
के पछि के पछि के गर्ने हो भन्ने कुरो सबै कुरा यहाँ स्टकमा छ।
खाइन्छ कि खाइन्छ,
मैले एउटा काँक्रा लिएँ, लास्ट पिरो पिरो लाग्यो
गुड खाने होला कि त्यसो काँक्रै खाऊ। ल न शम्भु, शम्भु
होइन, काँक्रा काँक्रा हो सम्भव। अब हामीले प्लेट केमा राख्नु पर्यो हो?
त्यसो त्यो काँक्रै खाऊ। गुड भनेको गुन्डामा
लोकल काँक्राको मजा बिग्रियो। त्यत्रो त खाँदिनँ सम्म मैले, आधा आधा प्लिज न, मैले खाँदिनँ क्या,
ल न, खाइन्छ कि आधा आधा हो। शरीर त यो पुरै भ्याउँछु।
सक्दिनँ क्या, हजुर आधा गरिदिनु न।
छोप्नु न, खाइन्छ।
खाने हो कि खाने हो।
एकपछि अर्को, अर्को पछि अर्को, यस्तो छ यता रमाइलो।
तपाईँले खानु लाग्यो
अब
अब आफ्ना भाँडा कुँडा इत्यादि
एउटै नियमको पालना हुँदैछ, आफू बाँचौँ अरूलाई पनि बचाउँ।
त्यस्तो उयो गरिदिउँ है।
त्यही वालिङमा जाउँ कि।
ल इन्जोय।
यो कालो ऐसलु हो,
भाग्य नभए यस्तो खाना पनि मिल्दैन अरे के बा, हल्का उनको फाइदा।
नघोचिकन यसलाई खान दिन्न,
हजुर
नघोचिकन यसलाई खान दिन्न, अहिले घोच्छ।
अह घोच
त्यसोको नाम हो नि।
के को नामहरू बा? घोच्छु के त यी अब अड्क्यो कपडा। यस्तो रमाइलो हुन्छ यता।
चाँदी सरी फुली गए सुन सरी पाके, आउने जानेलाई खाना दिए आफ्नो नियमित राखे भन्ने।
फेरि भन्दैन बा, फेरि भन्दैन न।
चाँदी गरी सरी फुली गए सुन सरी पाके, आउने जानेलाई खाना दिए आफ्नो नियम राखे भन्ने यिनै बुटवल।
ल यस्तो रहेछ कहानी।
ल यता भिडियो बनाउन सक्छौँ, यता भिडियो बनाउन सक्छौँ।
यता झुकी झुकी खानुपर्ने रहेछ कि खास त। त्यता त तिमी खासै छैनौ।
ए गीत औँसालुको गीत गाउनु पऱ्यो खै।
ए लौ न, गीतै चाहिएको छ।
ऐसालु पाकेको, ऐसालु पाकेको, खान मैले चोरीले चाखेको, पानको पात।
यस्तो छ त रमाइलो। औँसली खानलाई गाडी रोकेर औँसली खाँदैछौँ हामीले।
रातो चाहन्छु भन्नुहुन्छ तिमीहरूले। बा कम त पाक्यो,
बाप्रे बा, यो नि मेहनत,
बा कम त मिठो सक्यो हेर्नु त।
यो नि मेहनत।
ल
खानुको असली मजा आउँदैछ। तिमीलाई बानी यहाँ त रहेछ कि।
खाऊ न, खाऊ न। अरे यार ये मीठे ज्यादा है अभी आता हूँ मैं। धक्का मत लगा बाबु,
हरिशम्भु खै र? हरिशम्भु
यो त तले खाएपछि त लाग्छ,
लाग्छ त गर गाडी
पिसाब पनि हुन्न होला।
गरम पनि हो क्या यो त। अझ गुड गुड माथिबाट यो मेरा बाप लो अर्याल रहेछ यहाँ त यार।
टोको यसरी खाँदै हुनुहुन्छ। उहाँलाई अझै पुगिरहेको छैन, अझै एउटा रुख भेटे पनि चिङ्गै तुराउनुहुन्थ्यो होला। बा भयो के, धेरै नखाम। हजुर
अर्ग्यानिक हुन्छ नि।
अर्ग्यानिक हुनु भन्दै खाँदै अहिले। रमाइलो। उरिया खानु भयो, उरिया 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 हो त्यहाँ। यस्तो छ यता। म टुलु टुलु हेर्दैछु यति होला। मैले खाएर भ्याइसक्यो, मलाई पुगिसक्यो। अब मेरो भिडियो यति पालो सुरु भयो।
खान नसकेर टिप्न नसकेर
होइन यार, मैले लास्टै खाएको यार। यताबाट खाँदै खाँदै त्यहाँ पुगेँ, अनि तिमी जहाँ छौ त्यहाँसम्म त म पुगिसकेको खाएर यार, मैले छोडेको खाइरहेको।